रवि लामिछानेले बचतकर्ताको पैसा फिर्ता दिनुपर्छ भनेर कहिले भने?
उनले भनेका छन् त।
अनि गृहमन्त्री हुँदा चाहिँ के हेरेर बस्या त?
कसरी हुन्छ? उहाँहरूकै सरकार छ, उहाँहरूकै तपाईँले जसरी देशमा उहाँसँग कसरी
कसरी हुन्छ? अनि तपाईँ क्यामेरा लिएर हिँड्नुहुन्छ, तपाईँ मुद्दा नहाल्ने अनि मलाई मात्रै बोल्न लाएर हुन्छ त? हाल्नु न मुद्दा।
तपाईँ मात्रै मिडियामा बोलिराख्नु भएको छ, तपाईँले कहिले मुद्दा
मैले त कारवाही गर भनेर बार बार भने त।
कहाँ मुद्दा होइन?
पञ्चभकरी भने पनि थाहा छैन, पिस्कर काण्ड नि थाहा छैन, अनि के राजनीति गर्नुहुन्छ, के क्यामेरा बोक्नुहुन्छ त तपाईँ?
तपाईँले यसरी हिजोको काण्ड, हिजोको घटना सम्पूर्ण मिडियामा
हस्, नमस्कार, धन्यवाद।
तपाईँ यति बेला पछिल्लो समय जुन राजनीति भइरहेको छ यो आम जनतालाई कसरी प्रस्ट्याउनुहुन्छ, कसरी हेर्नुभएको छ?
तपाईँले राजनीतिको पृष्ठभूमि भन्न खोज्नु भएको होला होइन?
हजुर
सायद मैले तपाईँको प्रश्नको आवाज मैले बुझ्दाखेरि यो रवि लामिछानेको विषयवस्तुमा आउन खोज्नु भएको होला होइन?
हजुर,
नेपाल असफल मुलुक भइसकेको छ। तपाईँ 4 अरब होइन कि 4 खरबमा चाहिँ तपाईँ किस्ता तिर्नुहुन्छ विदेशीलाई, वैदेशिक ऋणको। अब भन्नुहोस् तपाईँको देश कहाँ जाँदैछ?
यो नेपाल असफल देश भन्नाले रासपालाई अर्थात् रवि लामिछानेलाई छुटाउनु नसक्नु नै असफल हो कि साँच्चीकै देश चाहिँ धराशय अहिले जुन खालको राजनीति भइरहेको छ, व्यापार भइरहेको छ, यसलाई चाहिँ असफल भएन हेर्दै जानु?
तपाईँले एउटा कुरा बुझ्नुपर्ने हुन्छ सर, नेपालको राजनीतिक परिवेशमा संसदीय व्यवस्था जब तपाईँ मान्नुहुन्छ नि, संसदीय व्यवस्था तपाईँ मान्नु पनि हुन्छ, अनि नेतालाई तपाईँ गाली पनि गर्नुहुन्छ, अनि गाली गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ, पछि भोट उसैले दिनुहुन्छ, त्यसको के अर्थ रहन्छ?
हजुर,
अब तपाईँले सोध्नै खोजेको कुरा नेपालको राजनीतिक एकदमै तल्लो लेभलमा चलिराखेको छ, व्यापारको रूपमा चलिरहेको छ भनेर बुझ्नुहोस्। कम्युनिस्टहरूले जनतालाई ऋण लाउँदैन, बुझ्नुभयो?
अहिले को छन् त अहिले सत्तामा?
हो, त्यही भएर कम्युनिस्टहरूले जनतालाई ऋण लाउँदैन। जो कम्युनिस्ट हुन्छ त्यसले संसदीय व्यवस्था मान्दैन। यसो हुँदा लाल गद्दार हो भनेर बुझ्नुहोस्।
अहिले तपाईँले बोल्न पाउनु भएको पनि त कम्युनिस्टकै योगदान होला। कम्युनिस्टले नै यहाँसम्म ल्याएर तपाईँलाई अहिलेसम्म स्वतन्त्र रूपमा बोल्न
त्यो त हामी लडेको हो नि हजुर, हामी लडेको 18 पटक जेल परेको 2033 सालदेखि।
कहिले कहिले लड्नु?
तपाईँलाई थाहा छ पिस्कर काण्ड भनेको बुझ्नुभएको छ तपाईँले? 2040 साल माघ 1 गते राति 3 बजे लेख्नुहोस्, तपाईँहरू कोही मिडियाको मान्छेलाई थाहा छ पिस्कर काण्ड भनेको के हो? सिन्धुपाल्चोकको पिस्कर गाउँपालिका भन्ने छ अहिले। त्यो ठाउँमा ऐतिहासिक राजनीतिक अन्तर्राष्ट्रिय स्तरसम्म छलाङ मार्ने एउटा ठुलो द्वन्द्व भयो, बुझ्नुभयो? पिस्कर काण्ड भनेको। त्यहाँदेखि यता आउनुहोस् तपाईँ, होइन? पञ्चभकरी आन्दोलन बुझ्नुहोस्। पञ्चभकरी भन्ने थाहा छ? पञ्चभकरी भन्ने पनि थाहा छैन, पिस्कर काण्ड नि थाहा छैन, अनि के राजनीति गर्नुहुन्छ, के क्यामेरा बोक्नुहुन्छ त तपाईँ?
होइन, तपाईँले यसरी हिजोको काण्ड, हिजोको घटना, हिजोको काण्ड तपाईँले मुछ्न अहिले जसरी ल्याउनु भएको छ, रासपाले पनि पिस्कर काण्ड नै ल्याउनु पर्ने हो त?
हिजो नभए आज हुँदैन नि हजुर, हिजो नभए आज हुन्छ, आज नभए भोलि हुन्छ।
त्यसो भए रासपा फेरि पनि द्वन्द्वमा जानुपर्ने हो त?
द्वन्द्वमा रासोपाले गरेको एउटा गल्ती भनौँ म, एकदमै उच्छृङ्खल भयो, संयमता अपनाउनु पर्थ्यो।
कुन गल्ती हो?
राजनीतिक भनेको स्थिर हो, राजनीतिक भनेको छलाङ मार्ने हो, राजनीतिक भनेको वक्ररेखा हो। त्यहाँ राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, सिद्धान्तविहीन हुनुहुँदैन। राजनीतिको सिद्धान्त हुन्छ, वैचारिक विचार हुन्छ, उद्देश्य हुन्छ, लक्ष्य हुन्छ, बुझ्नुभयो? राजनीतिमा तपाईँले भन्नै खोज्नुभएको रवि लामिछानेको कुरा ल्याउनु भएकोलाई म भनौँ है, तपाईँले नसोधे पनि म प्रश्न दिन्छु क्या। रवि लामिछाने सहकारीको दोषी होइन है, उनलाई के के भयो भने नि तपाईँ, त्यही भएर मैले उच्छृङ्खल भने, संयमता अपनाएन भने, बुझ्नुभयो?
को हुन्?
रवि लामिछानेको पार्टीमा रवि लामिछानेलाई खत्तम बनाउने त्यहीँभित्र छन् क्या।
को को छन्?
तपाईँको जस्तै स्वर्णिम वाग्ले अहिले सभापति, कार्यवाहक सभापति हुनलाई लडाइँ किन गरे? त्यहाँभन्दा अर्को कुरा बुझ्नुहोस्, 7जना संसदीय छानबिन समितिभित्र उहाँको पनि एकजना शिक्षा मन्त्री भइसकेका मान्छे समितिमा हुनुहुन्थ्यो हो, उहाँको नाम के भन्नुहोस् त?
सुमना श्रेष्ठ।
होइन हजुर, तपाईँले के बुझ्नुहोस् भने नि, संसदीय छानबिन समितिको सदस्यमा एकजना उहाँको एकजना प्रतिनिधि हुनुहुन्थ्यो, उहाँ पनि माननीय, बुझ्नुभयो?
को हुन्?
शिशिर खनाल भन्ने मान्छे शिक्षा मन्त्री भएको होइन। त्यस्तो व्यक्ति संसदीय छानबिन समितिमा बसेर नोट अफ डिसिसन लेख्न आउँदैन।
नोट अफ डिसेन्ट लेख्नु पर्दैन। यता चाहिँ मेरो सभापतिलाई कारबाही गर भनेर सिग्नेचर गर्ने, अनि उतापट्टि गएर चाहिँ जुलुस निकाल्ने, यही हुन्छ कानुनमा
तर राजनीतिक भनेको नै त्यही होइन र?
के
राजनीतिक भनेकै एउटा बोल्ने गर्ने अर्को, यसैलाई राजनीतिक भन्छ।
हो? त्यो अर्कै भाषा भयो। त्यो तपाईँले भनेको चाहिँ राजनीतिमा कुटनीतिक हुन्छ। कुटनीतिमा के हुन्छ भने जे भनिन्छ नि, जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन, यसरी बुझ्नुहोस्।
अनि तपाईँले जुन शिशिर खनाललाई भन्नुभयो, उहाँले पनि त्यही गर्नुभयो त, जे भनिन्छ त्यो गरिन्न, जे गरिन्छ त्यो भनिन्न।
त्यो कानुनी कुरा अर्कै पाटो हो हजुर।
ए राजसभाले
कानुनी पाटो बुझ्नुपर्छ। राजनीति गर्छु मात्रै भनेर हुँदैन, बुझ्नुभयो? राजनीति जसले पनि गर्छ, यस्तो क्यामेरामा जो पनि बोल्छ, जो पनि बोल्छ भने मैले जे पनि बोल्न मिल्छ त? मिल्दैन होला नि, होइन र? मिल्छ मिल्दैन नि। तपाईँको हेर्नुहोस् है, के पनि बुझ्नु तपाईँले जरुरी छ भने राजनीतिमा राजनीतिक भनेको राजनीतिकमा मात्रै फ्री स्कुलिङ पाइन्छ, त्यहाँ पैसा दिनु पर्दैन, फ्री स्कुलिङ। जसले राजनीतिक बुझेको हुँदैन त्यो पशु सरह हुन्छ, जसले राजनीतिक बुझेको हुँदैन त्यो पशु सरह हुन्छ। गाईको पुच्छर छैन भने के हुन्छ? त्यसको स्वभाव हुँदैन नि।
यो
प्रत्येक आम पिपुल्सले राजनीतिक बुझेको हुनुपर्दछ, नम्बर 1। नम्बर 2, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन गर्यो नि अस्ति, तपाईँ रवि लामिछाने सहकारीको दोषी होइन, नम्बर 1। रवि लामिछाने सहकारी सञ्चालक समितिको के सदस्य हो? सदस्य हो त?
होइन
कोषाध्यक्ष हो?
होइन
व्यवस्थापक हो?
होइन, तर त्यहाँबाट आएको होइन होइन।
अध्यक्ष हो? मेरो कुरा बुझ्नु न, अध्यक्ष हो? हो, सहकारीको सदस्य पनि होइन, सञ्चालक समितिको केही पनि होइन। अनि त्यस्तो मान्छेले ऋण पाउँछ सहकारी संस्थामा? जो सदस्य छैन नि त्यसले ऋणै पाउँदैन, पहिलो नम्बर कुरा। अब कास्की जिल्लाको सहकारी अनि काठमाडौँको गोर्खा मिडिया कम्पनीमा पैसा कसरी आयो? यो 100% गलत हो, बुझ्नुभयो? त्यसरी कम्पनीमा पैसा आउँदैन, त्यो गलत। अब कसले ल्यायो पैसा? कसले ल्यायो पैसा? ल्यायो जीबी राईले। अनि जीबी राई खोइ त?
जीबीलाई नभेट्नेको मुख्य रहस्य नै यति बेला रवि लामिछानेलाई मानेका छन्। रवि लामिछानेले नै जीबीलाई भगाएका हुन् भनेर जसरी बजारमा व्यापक रूपमा प्रचार भइरहेको छ, अब यसरी भन्ने हो भने त तपाईँले भन्नुहुन्छ रवि निर्दोष छ, अनि अहिले तपाईँले जति बुझ्नु भएको छ अदालतको न्यायाधीशले बुझेका छैनन् त ती कुरा?
न्यायाधीशले बुझ्दैन हजुर। नेपालको न्यायाधीश पार्टीले भर्ना गरेका भरौटेहरू हुन्। तपाईँले के बुझ्नुपर्छ र नेपालको राजनीति?
सम्मान्य अदालतमाथि तपाईँले यसरी
सम्मान्य अदालत मैले भन्न लायकको हुनु पर्यो नि।
अहिले कसको लायकको छन्?
तपाईँ नेपाल मात्रै एउटा त्यस्तो देश हो कानुन किन्न पाइने।
खुलेआम बोल्दैछ डाक्टर हिरालाल भुजेल।
अनि यो केमा बोले त? खुल्लामा होइन, कतिवटा क्यामेरा छ नि भन्नुहोस् त। सुन्नुहोस्, न्यायाधीश पार्टीको, टिचर पार्टीको, वकिल पार्टीको होइन, अनि तपाईँको जति पनि राजनीतिक नियुक्ति हुन्छ त्यो पार्टीको हुन्छ। अनि त्यसले तपाईँको जनताको काम गर्छ, उसले त पार्टीको काम गर्ने भयो नि।
अनि अहिले राजसभाले चाहिँ किन्न सकेका छैनन् ती व्यक्तिहरूलाई? राजसभामा पनि त होला नि जनता, यति बेला युवाहरू धेरै राजसभामा
तपाईँ त्यही मात्रै भनिरहनु भएको छ। म रवि लामिछाने पक्राउ पर्यो भन्नेमा मेरो भित्रै आत्मादेखि व्यक्तिगत विचार भन्नुहोस् अथवा आम नेपाली जनताको आवाज भन्नुहोस्, यहाँ रवि लामिछाने माथि छानबिन हुनुपर्छ क्या, छानबिन गर्न पाउँछ राज्यले। जब उहाँलाई मुद्दा पर्यो नि, मुद्दा पर्नुपर्छ, छानबिन हुनुपर्छ, तर दोषी त होइन नि। दोषी र निर्दोषी भनेको त अदालतले देखाउने हो क्या, बुझ्नुभयो?
उनी त्यो घटनामा सामेलै छैनन् भने उनलाई किन छानबिन गर्न पर्यो?
त्यो पाउँछ।
तपाईँले भर्खरै भन्नुभयो उनी निर्दोष हुन्।
सुन्नु न सर, तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने तपाईँलाई राज्यले आवश्यक पर्यो भने तपाईँलाई छानबिन गर्न पाउँछ, मलाई छानबिन गर्न पाउँछ, उहाँलाई फौजदारी मुद्दा शुद्ध लागु क्या होइन, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारीको काण्ड लाग्यो। अब यतातिर यो रवि लामिछानेकोतिर चाहिँ डाइभर्ट गरिदिइसकेपछि अब एमाले र काङ्ग्रेसले देश लुटिराखेको छ अहिले होइन। जनता चाहिँ यता रवि लामिछाने रवि लामिछाने भनेका छन्, अनि रवि लामिछाने मात्रै पौरो पर्ने हो त, अरू पर्नु पर्ने कि नपर्ने?
पक्राउ अहिले त अरू नै परेका छन्, अहिले त सरकारमा
त्यो छानबिन समितिले अरूलाई पनि कारबाहीको दायरामा लानु भनेर भनेको छ। ती मान्छे को को हुन् थाहा छ तपाईँलाई? को को हुन् भनिदिउँ?
मलाई थाहा छैन त।
हो ल म भनिदिन्छु, तपाईँलाई थाहा भएर मैले भन्ने हो त। सुन्नुहोस्, धनराज गुरुङ 15 करोड सहकारीको पैसा अपचलन गरे, सरी है, धनराज गुरुङ 15 करोड नेपाली काङ्ग्रेस, भरत महर्जन 10 अरब 34 करोड नेपाली काङ्ग्रेस, केदारनाथ शर्मा 16 अरब नेपाली काङ्ग्रेस, तेज विक्रम थापा 2 अरब 82 करोड नेपाली काङ्ग्रेस, अनि जीबी राई 16 अरब 50 करोड नेपाली काङ्ग्रेस, केबी उप्रेती 8 अरब नेकपा एमाले, देव कुमार नेपाली 2 अरब नेकपा एमाले, इच्छाराम तामाङ 7 अरब 82 करोड नेकपा एमाले, ऋषिकेश पोखरेल 14 करोड नेकपा एमाले, राम गौतम माओवादी 5 अरब, गीता बस्नेत राप्रपा 2 अरब 50 करोड, चन्द्रबहादुर लामा नेपाली काङ्ग्रेस 8 अरब 59 करोड, सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अरब।
त ती व्यक्तिहरू अनुसन्धान भइरहेको
अब सुन्नुहोस्, मेरो कुरा बुझ्नु न पहिले तपाईँ। यस्ता यस्ता गद्दारले नेपालमा राजनीति गरेपछि नेपाली जनताको हित हुन्छ? हित कसले गर्छ थाहा छ? डाक्टर हिरालाल भुजेलले गर्छ। कसरी गर्छ थाहा छ? कहिले कहिले भनेर सोध्नुहुन्छ तपाईँ?
होइन, तपाईँले जसरी
मेरो कुरा त बुझ्नु नि तपाईँ पहिला, यी कुरा बुझ्नु पऱ्यो कि। मैले त तपाईँ 1000 चोटि प्रमाण देखाएँ नि। दाहिने हातले दिएको बायाँ हातले थाहा नहोस्, बायाँ हातले दिएको दायाँ हातले थाहा नहोस्, बुझ्नुभयो? हामी त्यसरी काम गर्छौँ होइन? त्यो के गरौँ भने हेर्नु चाहिँ यो क्यामेरा लिएर त्यही ठाउँमा जानुपर्छ तपाईँ, होइन? यो काठमाडौँको कुनामा मलाई सोधेर मैले तपाईँलाई बताएको नि अर्थ रहँदैन, त मैले यो अन्तर्वार्ता दिएको नि अर्थ रहँदैन, त्यसका प्रमाणहरू होइन।
तपाईँ
अब अर्को कुरा बुझ्नुहोस्, यी मान्छेलाई कारवाही हुने कि नहुने? वार्षिक 4 खरब रुपियाँ किस्ता मात्रै तिर्ने देश कहिले उमा लाग्छ?
यो यति धेरै प्रमाण तपाईँले कहाँबाट ल्याउनु भयो? कसले तपाईँलाई प्रमाण दिइरहेको छ? आखिर एउटा सामान्य भुइँ मान्छेलाई यति धेरै प्रमाण कसले दिइरहेको?
त्यो भुइँ मान्छे नै खोज्छ प्रमाण। जसले देश बुझ्छ, जसले देश बुझेको हुन्छ नि, देशको माटो बुझेको हुन्छ नि, उसैले खोज्ने हो प्रमाण।
तपाईँ प्रमाण त्यसो भए डाक्टर
यो काम तपाईँको थियो, तपाईँको काम मैले गरिदिएँ हो। मलाई भोलि जेल गए पनि कुनै अर्थ छैन नि। म त 18 पटक जेल भएको, अब गए 19 पटक हुन्छ। अस्ति चाहिँ पनि झन्डै हालिसकेको थियो, भागेर भागेर बाँच्या हो होइन। 10 अरबको मुद्दा पनि लागेको थियो होइन। अब मलाई त त्यो ज्यानसँग मतलब भएन नि हजुर, म कोहीसँग किन डराउने?
भनेपछि तपाईँ जस्तो अरू कोही पनि छैनन् देशका नेताहरू जसले देशलाई माटोलाई माया गरोस्।
म जस्तो भन्नुभयो, मैले जस्तो देश बुझेको, मैले जस्तो नेपाली माटो परेको अर्को मान्छे छ भने मलाई ल्याइदिनु त, म त्योसँग डिस्कस गर्छु।
अनि यति धेरै नेपाली माटो बुझेको, देश माया बुझेको मान्छे आखिर किन बसिरहनु भएको छ?
म तपाईँलाई एउटा प्रश्न सोध्छु, भनिदिनु न त मलाई।
एउटा कुनामा, एउटा कोठामा किन बसिरहनु भएको?
म कहाँ यो कोठा हो, यो कोठा हो।
तपाईँलाई मैले भर्खरै कोठाबाट ल्याएको होइन,
म त रत्नपारबाट आएको हजुर, अन्धै जान लाग्थेँ, म त सिंहदरबार जान लाग्थेँ।
तपाईँको
तपाईँ सुन्नुहोस्, अहिले यो कोठा हो त, यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा त क्यामेरा छ नि यहाँ, यो कोठा हो।
कोठामा चाहिँ यति धेरै क्यामेरा हुँदैन। तपाईँको आँगनमा छु म, ल ठिक छ, तपाईँको घरको आँगनमा छु, आँगनमा किन बसिरहनु भएको?
ठिक छ, यो नेपाली देशको आँगन हो, नेपाली देशको आँगन हो, यहाँका स्थानीयवासीहरूको आँगन हो होइन, तपाईँ हाम्रो पनि आँगनै हो होइन। यो देश त सबैको हो नि होइन र? यो देशको माटो पर्नु पर्यो कि हजुर, देशको माटो पर्नु पर्यो के, देशको माटो पर्नु पर्यो। देशको माटो भने मैले धरती, यो पृथ्वी छ नि, यो पृथ्वी सबको हुन्छ। तपाईँ जन्मिने बित्तिकै यो पृथ्वीमा तपाईँ जब झर्नुहुन्छ नि, तपाईँ आवाज दिएर रुनुहुन्छ किन?
यो व्याख्या भन्दा पनि हामी विशेष केन्द्रित गरौँ।
ल भन्नुहोस्।
यति बेला रवि लामिछाने नछुट्नुको मुख्य कारण कहिलेसम्म?
ऊ छुट्दैन हजुर, ऊ छुट्दैन, 90 दिन छुट्दैन।
फेरि पनि उनलाई अब फेरि म्याद थप
मुद्दै दर्ता भएको छैन भने कहाँबाट छुट्छ हजुर? छुट्नलाई थुनेकै होइन, छुट्याउनलाई थुनेकै होइन।
किन त?
राजनीति कसरी गर्नु पर्दो रहेछ भनेर सिकाएको, अब सिक्छन् रविले त्यहाँ।
अहिले त राजसभाका कार्यकर्ताले के भन्छन् भने जेलबाट छुटिसकेपछि अर्थात् प्रहरी हिरासतबाट छुटिसकेपछि हामी देशको प्रधानमन्त्रीको दर्जा दिन्छौँ, अब 84मा प्रधानमन्त्री रवि नै हुने हुन् भनेर एउटा ज्वाला फुटिरहेका छन्। सामान्य ज्वाला हो
अदालतले भिडलाई हेर्दैन हजुर। यो नेपाल, इन्डिया, चाइना उत्रे पनि एउटा न्यायाधीशले मुद्दा फैसला गरिदिन सक्छ, यस्ता भिड हेर्दैन।
भने
तपाईँ यतातिर चाहिँ नोट अफ डिसेन्ट नलेखिकन संसदीय छानबिन समितिमा मलाई कारवाही गर भनेर आफै गाडीमा बसेर जाने, अनि उतातिर चाहिँ जुलुस निकाल्ने। तपाईँ बुद्धिमानी सर्कलको मान्छेलाई सोध्नुहोस् न, यो गलत छ।
राजसभा आफैले आफैमाथि कारबाही गर
हो, तपाईँले देख्नु भने त तपाईँहरू क्यामेरा लिएर जानुभएको भने आफै गाडी चढेर गएको।
जनतालाई भड्काउनलाई चाहिँ आन्दोलन गराइरहेका
रवि लामिछानेले रवि लामिछानेले अदालतलाई सहयोग गरे हो नि, हो नि, होइन त?
हो, त्यो त कोइलाको घटनामा गरेको
त्यो त तपाईँको सर ऊ दोषी निर्दोष भनेर छुटेर आउनलाई अदालतले गर्ने हो कि सर? अदालती प्रक्रिया हो त्यो, होइन? उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा पर्यो, बुझ्नुभयो? अब यस्तै यी मैले जुन जुन नाम भने नि अघि, यी मान्छेमाथि पनि हुनु पर्ला नि, पर्ने कि नपर्ने?
कसरी हुन्छ? उहाँहरूकै सरकार छ, उहाँहरूकै तपाईँले जसरी देशमा उहाँसँग कसरी
कसरी हुन्छ? अनि तपाईँ क्यामेरा लिएर हिँड्नुहुन्छ, तपाईँ मुद्दा नहाल्ने अनि मलाई मात्रै बोल्न लाएर हुन्छ त? हाल्नु न मुद्दा।
तपाईँ मात्रै मिडियामा बोलिराख्नु भएछ, तपाईँले कहिले मुद्दा
मैले त कारवाही गर भनेर बार बार भने त, म त किन हाल्छु मुद्दा?
कहाँ मुद्दा हाल्नुभयो? तपाईँ चाहिँ किन बोलिराख्नु भएको छ त?
म जनताको आवाज बोलिरहेको छु।
क्यामेरा देखिसकेपछि चाहिँ बोल्न मन लाग्ने, तर तपाईँसँग मुद्दा
मेरो कुरा बुझ्नु न, मुद्दा हाल्नलाई के हुनु पर्यो थाहा छ? यी प्रमाणहरू छन् नि। तपाईँले यो देशमा जबसम्म संसदीय छानबिन समितिले तपाईँलाई दोषी देखायो नि है, यहाँ दुईजनाको नाम हटिसक्यो।
कसको हट्यो?
तपाईँको एउटा यो के गुरुङ रे एकजना, के गुरुङ, धनराज गुरुङ भन्नुभयो नि, हो त्यो नाम हटिसक्यो।
धनराज गुरुङ।
अनि ऋषिकेश पोखरेलको पनि नाम हटिसक्यो। अनि कसलाई गएर हाल्नु?
अन्य व्यक्ति त छन् नि, कोही व्यक्तिमाथि यति बेला प्रहरीले अनुसन्धान गरिरहेको छ।
तपाईँ मुद्दा त प्रधानमन्त्रीलाई नै हाल्न पाउनुहुन्छ हजुर।
इच्छाराम तामाङ यति बेला प्रहरी पक्राउमै हुनुहुन्छ, इच्छाराम तामाङ यति बेला प्रहरी पक्राउमै हुनुहुन्छ। अर्का एकजना मेयर साहबलाई पनि भर्खरै आज,
अब सर तपाईँलाई म अर्कैतिर लानु पर्यो। यो सहकारी डुबाउने जति सबै राजनीति गर्ने नेता,
त्यो त आम जनताले बुझेका छन्।
सबै राजनीति गर्ने नेता के हुन्छ भने सर तपाईँलाई अब अलिकति भित्रैको कुरा भनिदिउँ है। नेपालमा सहकारीका 65 लाख मान्छेहरू, 65 लाख मान्छेहरू बचतकर्ताहरू डुबेको छन्। जुन व्यक्तिले 1 करोड 5 लाख रुपियाँ पैसा सहकारीमा जम्मा गरेको थियो नि, त्यो व्यक्ति 5 लाख रुपियाँ नपाएर अपरेसन गर्न नपाएर त्यो मान्छेको निधन भयो है।
हो,
अब देख्नुभयो कस्तो विडम्बना। सहकारी भनेको गरिबको हो, सहकारी सामन्तीको भयो, सहकारी शोषकको भयो, सहकारी पारिवारिक भयो, बुझ्नुभयो? यसो हुँदा सहकारी डुबे। कसरी डुबे? नियत खराब राखेर डुबे। कसरी डुबे? तपाईँको सहकारी उत्पादनमूलक काममा लाग्नुपर्ने, सहकारी कहाँबाट आयो भने बुझ्नु पऱ्यो नि हजुर। पहिला यहाँ नेपालमा सहकारी छ, विनियम बनेकै 48 सालमा, म त त्यही सालमा जन्मे मान्छे नि। सहकारीको अवधारणा भनेको के हो थाहा छ तपाईँको? बङ्गलादेशको गरिब गरिब मागेर खाने मान्छेले बनाएको सहकारी। त्यो मागेर खाने मान्छेहरू जुन जुन थिए नि, तिनीहरूले ढक्की डोको डालो बनाएर सङ्कलन गरेको रकम भएर सहकारी बनेको। अब नेपालको सहकारी चाहिँ एक नम्बरको सहकारी कुन? चितवन जिल्लामा बखत सहकारी भन्ने एउटा खुलेको थियो नम्बर 1 को, त्यो सहकारी अहिले पनि जीवित छ है। भने सहकारीको अवधारणा नराम्रो होइन, त्यहाँ बस्ने व्यक्ति सञ्चालक समितिहरू गद्दार, शोषक, सामन्ती पऱ्यो के, अनि तिनीहरूले बचतकर्ताको पैसा खाइदियो। अब बचतकर्ताको पैसा चाहिँ कसले फिर्ता ल्याउने त? रवि लामिछानेले बचतकर्ताको पैसा फिर्ता दिनुपर्छ भने कहिले भने?
उनले भनेका छन् त
अनि गृहमन्त्री हुँदा चाहिँ के हेरेर बस्या त?
जब उहाँ अनुसन्धान
खालि खालि गृह, सुन्नु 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 सुन्नुहोस्, उहाँ अपरिपक्व मान्छे हो। मन्त्रीले फाइल खोल्छ, फाइल कसले खोल्छ?
अहिले चाहिँ कसले,
होइन, फाइल कसले खोल्छ भन्नु न, फाइल कसले खोल्छ?
जनताले खोल्छ, कसले खोल्छ?
होइन नि हजुर, फाइल भनेको सिबिआई, पुलिसको एउटा सिबिआई भन्ने छुट्टै हुन्छ, त्यो सिआइबी हो, त्यही हो।
सिबिआई कसले चलाउँछ?
संसदीय छानबिन समिति होइन नि हजुर, संसदीय छानबिन समिति नै गलत।
सिबिआई जनताले चलाउँछ कि नेताले चलाउँछ?
त्यो त्यही संसदले बनाएको सिआइबी हो, त्यही संसदले बनाएको पुलिस प्रशासन हो, त्यही संसदले बनाएको गृह मन्त्रालय हो। त्यसकै अधीनमा रहेर त्यसका भित्र कानुन हुन्छन्, नियम हुन्छन्, त्यो नियममा बसेर चल्ने हो। फेरि संसदीय छानबिन समितिले त्यसरी आदेश गर्न पाउँदैन। अदालत नेपालको अदालतभन्दा ठुलो अर्को अदालत हुँदैन। रवि लामिछाने त्यो जुन कास्की जिल्लाको अदालतबाट नभए पनि है, ऊ छुट्नु कहाँबाट पर्छ थाहा छ? पुनर्विवेचन अदालत हुन्छ, उच्च अदालत हुन्छ, होइन? उहाँलाई यो जुन मुद्दा थियो नि, यो मुद्दा तपाईँको के थियो भने नि, यो फौजदारी मुद्दै थिएन, यो मुद्दा थियो तपाईँको, मुद्दा त दुई खालको हुन्छ नि, देव्यानी मुद्दा र फौजदारी मुद्दा, होइन? अब फौजदारी मुद्दा शुद्ध जोडेर लगेर रवि लामिछानेलाई थुनिदियो क्या।
बुझ्नु भएन? यो राजनीति प्रतिशोधका आधारमै थुनेको हो होइन। यत्र यत्र भ्रष्टाचार गरेका महाकाली बेच्ने, एमसिसी पास गर्ने होइन, त्यस्तै तपाईँको गिरिबन्धु टी एस्टेट, भुटानी शरणार्थी बनाएर मान्छे बेच्ने, त्यस्तै अहिले भर्खर कोशी प्रदेशका होइन, कोशी प्रदेशका महामाइका लाल है ती कहाँ गए? अनि म सरकारलाई सहयोग गर्छु भनेर अहिले यहाँ काठमाडौँमा झिकाइरहेछ, नाम नभनेको होइन। यस्ता यस्ता मान्छे बेच्ने, यस्ता यस्ता मान्छे बेच्ने गद्दारहरूले देश चलाइरहेछ होइन।
उहाँ त राजीनामा दिइसक्नुभयो नि।
अनि मैले आवाज नउठाएर कसले उठाउने? म जस्ता लाखौँ अरू अभियानकर्ताले आवाज नउठाए कसले उठाउने होइन? सबैभन्दा ठुलो अदालत भनेको जनताको अदालत। त्यो अदालतले चाहिँ अब जुरुक्कै उठेर नेपाली जनताले चाहिँ एकता सङ्घर्ष रूपान्तरण हुन जरुरी छ, मेरो व्यक्तिगत विचार। अब तपाईँले खोजेकै व्यवस्था चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन, राइट टु रिकलको व्यवस्था, पूर्ण निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली होइन, तपाईँको संघीयता सहितको स्वायत्त अधिकार सहितको संघीयता, संघीयता सहितको संविधान।
त्यो जुन यति बेला रवि लामिछानेलाई पक्राउ गरेको, सहकारीमा आएको पैसा भोगचलन गर्यो भनेर सरकारले जुन खालको राजनीतिक प्रतिशोध साधेको छ, अब रविलाई पक्राउ गर्न बित्तिकै सबै पैसा फिर्ता भइहाल्छ त?
हजुर,
भोलि उनलाई अदालतले निर्दोष ठहराएको खण्डमा यो पैसा कसले फिर्ता गर्छ?
मैले त्यही त भने नि, बचतकर्ताको पैसा चाहिँ यो रवि लामिछानेको आन्दोलनतिर जुलुस गर्दै गर्छन्, उतातिर देश लुट्दै गर्छन्, चौरासीमा खर्च बनाउँछन्, अरबौँ खरबौँ रुपियाँ पाइन्छ, चाहिन्छ चुनावमा त। उनीहरूले त भोट किन्ने हो, काङ्ग्रेस र एमाले त भोट किन्ने नै हो, राजनीतिक दलले भोट किन्ने नै हो। तपाईँ नेपाली जनता रहित छ कि अहिले? अहिले पञ्चायती व्यवस्था हो कि हजुर? तपाईँले भने जस्तो सङ्घीय गणराज्य छैन, अहिले पञ्चायती व्यवस्था हो। पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो यो भनेको। सङ्घीयतामा सिडिओ हुँदैन, सिडिओलाई संविधानले चिन्दैन, अनि त्यो जिल्ला समन्वय समिति पनि चिन्दैन, जिल्ला समन्वय समिति छ होइन, शिक्षा आयोग छ होइन। त्यस्तै यो आयोग जति सब खारेज भएर स्वायत्त अधिकार सहितको संहिता हुनुपर्छ। जुन संविधानले सिडिओ नै चिन्दैन त्यो सिडिओ छ। अहिले पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो यो। तानाशाह लादिएर रवि लामिछानेलाई समाइएको हो। अब हो होइन भन्ने कुरा अदालतले गर्ला। अहिले मुद्दा दर्ता त भएको छैन, आज 23-24 दिन भयो, जम्मा 4वटा प्रश्न नै सोधेको छैन।
उनले त दर्ता नगरी कसरी बारम्बार म्याद थपिरहेको छ, अनुसन्धान अझै सकिएको छैन भनेर प्रहरीले भनिरहेको छ। हिजो पनि 25 दिनको लागि म्याद थप भन्दा 13 दिन भयो, यसभन्दा अगाडि पनि 10 दिन थपिनु भयो। मुख्य जड नै अनुसन्धान
हजुरको छ नि, हजुरको म एउटा कुरा भनिहालौँ है, सहकारीको मात्रै विषय थियो भने हिजो आज 23 दिन भयो, आजै सकिएको, बुझ्नुभयो? अनि आज सकिनु भएर हिजै 13 दिनको म्याद थप्यो के, बुझ्नु भएन? त्यो चाहिँ देवयानी मुद्दा थियो, त्यो सकियो। अब सम्पत्ति शुद्धिकरणको मुद्दा त यति डेन्जर छ, यति डेन्जर छ, यस्तो खतरनाक छ त्यो। अब सबको शेरबहादुर देउपाको सम्पत्ति शुद्धिकरण गर्ने कि नगर्ने हजुर?
त्यो आँट गर्छ सरकार।
केपी शर्मा जनताले गर्छ नि, सरकारले त कहाँ गर्छ त, जनताले गर्छ नि।
जनता छन् अहिले सरकारको लागि, देशको जनताको लागि च्यालेन्ज गर्ने अर्थात् नेताहरूको लागि च्यालेन्ज गर्ने जनता अझै पनि छ।
छ छ छ छ छ छ।
को छ नि?
अब युवा वर्ग निस्किन्छ नि, हामी छौँ होइन, हामी गरिराखेका छौँ, हुँदैछ हुँदैछ हुँदैछ। अब हेर्नुहोस्
तपाईँ त माओवादी कालदेखि सक्रिय हुनुभएको, तर अहिलेसम्म पनि एउटा कोठाभित्रै बसिराख्नु भएको।
तपाईँले यहाँ जस्तो यहाँसम्म यो कोठा होइन नि, यस्तो मिडियामा भनेको त यो त लाखौँ मान्छेले सुन्छन् होइन, लाखौँ मान्छेले सुन्छ नि हजुरको मिडिया।
ठिक छ, एउटा चौरमै सीमित हुनुहुन्छ।
म हेर्छु नि त्यो के हो भनेर होइन, हेरिरहेको छु मैले, लाखौँ लाख मान्छेले सुनेको छन्। विदेशमा त्यत्तिकै हेर्छ, नेपालमा त्यत्तिकै हेर्छ, कहाँ कोठाभित्र हुनु हजुर, कोठाभित्र छैन।
तपाईँले जुन विदेशको कुरा गर्नुभयो, यति बेला अमेरिकामा सरकार भनौँ अथवा राष्ट्रपति चेन्ज भएको छ, जुन डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि रविलाई हेर्ने दृष्टिकोण अर्थात् यो मुद्दालाई पनि त प्राथमिकताको साथ राखिएको भनेको छ। रवि लामिछानेको मुद्दा आफै अमेरिकामा छ भन्ने व्यापक पनि चर्चा छ। अब के हुन्छ
अब तपाईँको अमेरिकाको चुनावतिर उनले कोही एउटा राष्ट्रपतिले जितेको त्यतातिर नेपाललाई केही असर पनि गर्दैन, केही फरक पनि पर्दैन। तपाईँको हामीले बुझ्ने, हजुरले बुझ्ने कुरा भनेको के हो भने नि हजुर, हामीले बुझ्ने भनेको चाहिँ नेपालको रवि लामिछानेको अहिले जुन उतापट्टि डाइभर्ट गरिरहेको छ नि जुलुसहरू, त्यो किन भएको थाहा छ? त्यो हुनुको कारण चाहिँ देश लुट्नलाई हो। यतातिर अब काङ्ग्रेस एमाले भएर देश लुटिरहेछ नि त।
भनेपछि राजसभाले गरेको आन्दोलन रवि लामिछानेलाई छुटाउनु होइन।
अब तपाईँ त्यो होइन, त्यो आन्दोलनले रवि लामिछाने छुट्ने होइन।
त्यसो भए त्यो आन्दोलन चाहिँ नेपाली काङ्ग्रेस, माओवादी, एमालेबाट परिचालित हो?
त्यो त्यसरी त म नभनौँ, त्यो आन्दोलन परिचालित होइन, त्यो स्वतःस्फूर्त निस्क्यो होला होइन। पार्टी अलग, अहिले रवि लामिछाने दोषी होइन कि हजुर, अहिले रवि लामिछाने दोषी होइन,
दोषी होइन त उनले भनेका छन्, तर तपाईँ निर्दोष भन्नुहुन्छ, अदालतले दोषी नै मानेर अनुसन्धान गरेको प्रहरीले अनुसन्धान गरिरहेको,
उसलाई अहिले होइन, अहिले अनुसन्धान मात्रै हो। दोषी करार गर्नलाई उसले एक एक प्रमाण पेस गर्नुपर्छ,
निर्दोष व्यक्तिलाई प्रहरी हिरासतमा राख्न मिल्छ?
मिल्दैन त्यो।
अनि किन राखे?
तर राख्यो किन थाहा छ? उहाँलाई चाहिँ तपाईँको साङ्गठनिक अपराध 1, सम्पत्ति शुद्धिकरण 2, त्यो मुद्दा पर्यो क्या।
त्यो त पछि परेको हो, पक्राउ त उहाँ सहकारी
अब थप्दै लान्छ मुद्दा, थप्दै लान्छ।
थप्दै लगेपछि कति महिनासम्म अब
अवधि भनेको यदि प्रमाणित भयो भने त 12 वर्षसम्म हो हजुर। साङ्गठिक अपराध, सम्पत्ति शुद्धिकरण प्रमाणित भयो भने त 12 वर्ष हुन्छ। तपाईँ त्यहाँसम्म नपुग्नुहोस् न। रवि लामिछाने निर्दोष हो, निर्दोष हो, उसका प्रमाण पुष्टि हुँदैनन्। ती पुष्टि नभएपछि रवि लामिछानेलाई क्लिन चिट दिएर बाहिर निकाल्नुपर्छ भन्ने मेरो पनि भनाइ, आम नेपाली जनताको पनि भनाइ।
त्यो भनाइ हो, तर कसरी निर्दोष हो भन्ने त यति बेला प्रहरीले उनलाई दोषी मानेरै पक्राउ गरेको, अदालतले हिजो पक्राउ पुर्जी दोषी भनेरै
अनि भोलि रवि लामिछाने निर्दोष होइन हजुर, यो राजनीतिमा के हुन्छ थाहा छ? ऊ अहिले समातेर लगाएको छ नि, अहिले दोषी होइन नि, मुद्दै दर्ता भएको छैन,
मुद्दा दर्ता नभए कसरी पक्राउ हुनु?
त्यो छानबिन हो अहिले।
जसलाई पनि लान पाए, भोलि तपाईँ पनि जान।
हो, मलाई पनि लान सक्छ, राज्यले चाह्यो भने मलाई पनि लान सक्छ।
तर एउटा स्वतन्त्र व्यक्ति, निर्दोष व्यक्तिलाई बारम्बार यसरी लगिराख्ने हो भने जनता कहिलेसम्म चाहिँ बस्छन् चुप लागेर?
नेपालमा जनतै छैन हो, नेपालमा रैती छन्।
रैती भाषामा रैती,
नेपालमा जनता रैती नभएको भए देशमा सङ्घीयता छ, रैती छैन, रैती बनाइयो क्या, हामीलाई रैती बनाइयो। हामी रैती होइनौँ, हामी नागरिक हौँ, हामी चेतनशील नेपाली जनता चेतनशील नागरिक हो।
रैती रैती बन्न
यसको अर्थ भनेको तपाईँको 84को चुनावमै बराल्ने हो। तपाईँले चित्त नबुझे न उनलाई चाहिँ तपाईँको श्वेत अधिकार सहितको संहिता, संहिता सहितको संविधान, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनु पर्यो।
त्यसपछि 84 पछिबाट रैती हुँदैन। 84मा पनि त यिनै नेता हुन् त देश चलाउने, कसरी हामी रैती हुँदैनौँ भनेर।
तपाईँले मलाई जिताउनु पर्यो, डाक्टर हिरालाल भुजेललाई जिताउनु पर्यो हो, मलाई जिताउनु, तपाईँले उठाएर जिताउनु पर्यो नि हजुर।
ए तपाईँ चुनावमा उठ्दै हुनु, कुन पार्टी तपाईँको?
हाम्रो कम्युनिस्ट पार्टी नेपाल,
तपाईँले यो भन्नुभएको लामो समय भयो, तर दर्तै नभएको पार्टीलाई कसरी हामीले मान्यता दिने?
म संसदीय व्यवस्थै मान्दिनँ, म किन दर्ता गर्छु हजुर?
कसरी हुन्छ तपाईँ?
यो संसदीय व्यवस्था चोर व्यवस्था हो, लुटेर व्यवस्था हो, तस्करले मान्ने व्यवस्था हो यो संसदीय व्यवस्था भने।
होइन, कागको हुलमा बकुला छिर्न बित्तिकै सबै बकुला भयो भनेर हामीले विश्वास गर्न सक्छौँ त?
तपाईँले विश्वास गर्नुपर्छ हजुर। मैले हजुरको मुद्दा उठाएपछि हजुरले विश्वास गर्नुपर्छ, आम नेपाली जनताले विश्वास गर्नुपर्छ।
राजसभाले नि उठाएको थियो जनताको आवाज, राजसभाले पनि त
के उठाएको थियो राजसभाले? के उठा? राजसभाले त संहिता मान्दिनँ भनेको थियो, त्यही संहिताको सरकारमा गएर भस भस भत्ता तलब भत्ता खायो। राजनीति गर्ने मान्छेले तलब र भत्ता सेवा सुविधा लिन्छ भने त्यो चोर हो भने बुझ्नुहोस्। राजनीतिक भने के थाहा छ? फ्री सेवा सर्भिस हो। जसले तलब भत्ता सेवा सुविधा लिन्छ त्यो तस्कर हो, त्यो गुन्डा हो है, त्यो देश लुटेर हो। सेवा सुविधा लिने भनेको त्यो राजनीति गर्ने मान्छेले लिँदैन।
त्यसै
राजनीति गर्ने मान्छेले, म आउँछु तपाईँको, राजनीति गर्ने मान्छेले के हो थाहा छ? राजनीति गर्ने मान्छेले भनेको फ्री सेवा दिने, तलब भत्ता सेवा सुविधा लिने त जाहिर खाए भइगयो नि, चाइनाको व्यापार गरे भइगयो नि, कल कारखाना राखे भइगयो नि, होइन? राजनीतिक भनेको इतिहास लेख्ने हो, मलामी कमाउने हो, होइन, परिवार त्याग्ने हो। अब यहाँ नेपालको राजनीति चाहिँ व्यापारीकरण भएको छ, नेपालको राजनीति होइन।
त्यो होइन, तपाईँले राजनीति गर्ने हो भने जागिर खाए भइहाल्छ नि भनेर जसरी प्रश्न तेर्स्याउनु भयो, अहिलेसम्म एउटा डाक्टर हिरालाल भुजेलको तलब छ र राष्ट्रपतिको तलब कति छ? तलबै नदिकन कोही दौडधुप गर्थ्यो होला त कुर्सीको लागि। तपाईँ किन यति बेला?
तपाईँले हिजो भोट माग्दा हजुर मलाई भोट दिनुहोस् म हजुरको सेवा गर्छु भनेर नेताले भोट माग्छ हो कि होइन?
मैले त अहिलेसम्म मलाई भोटै मागेका छन्,
किन होइन? होइन, तपाईँलाई मागेको छैन, हामीलाई त मागेको छ, घर घरमा मागेको छ नि त। म देशको सेवा गर्छु, जनताको सेवा गर्छु भनेर भोट माग्ने, अनि तलब भत्ता सेवा सुविधा लिने, यस्ता गद्दार पनि नेता हुन्छ। नेता हुनलाई तपाईँसँग नेताको गुण हुनुपर्छ, बुझ्नुभयो?
त्यो गुण डाक्टर हिरालाल भुजेलमा छ।
हो, छ नि, छ नि हजुर। नभएको भए 21-21 हजारलाई आफ्नो सम्पत्ति बेचेर रोजगारीमा लाउँछ।
विश्वभरका हरेक राजनीतिक दलले त अहिले पैसामै काम गरिरहेका छन्, कहाँ फ्रीमा देख्नु भएको छ? को व्यक्ति छ त्यसको राजनीति गर्दाखेरि फ्रीमा गर्ने?
हिजो पञ्चायतकालमै गरेको थिइनँ हजुर फ्रीमा, बरु व्यवस्था नराम्रो थियो होइन, त्यस्तो तलब भत्ता सुविधा लिँदैन थिए होइन, थोरै यसो भत्ता चाहिँ लिने गर्थे।
भनेपछि नेपाल फेरि
राजनीति भनेको फ्री सेवा सर्भिस हो। हिजो उहाँले भोट मागेको, हजुर मलाई भोट दिनुहोस्, म देश र जनताको सेवा गर्छु भनेर भोट माग्ने, अनि तलब भत्ता सेवा सुविधा खाने, यस्ता तस्कर हुन्, लुटेरा हुन्। यो कुरा प्रश्न छ मेरो।
अब फेरि नेपालमा पञ्चायती काल नै लागू हुनुपर्छ,
पञ्चायती काल भने मैले कहाँ छ र हजुर? को संहिता हुनु पर्यो भने, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनु पर्यो भनेको, राइट टु रिकलको व्यवस्था हुनु पर्यो भनेको, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो भने,
त्यो संविधानले दिन्छ तपाईँलाई।
संविधान पुनर्लेखन गर्ने, संशोधन हो र पुनर्लेखन गरेर गर्नु पर्यो।
अहिले यसरी कुर्सीमा बसेर
त्यो एक दिन न एक दिन जनता त्यहाँ जान्छ, एक दिन न एक दिन जनता त्यहाँ पुग्छ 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 पुग्छ। अब यही आन्दोलनले पुर्याउन पनि सक्छ। अब यो आन्दोलनले होइन, पोखराको मात्रै आन्दोलन होइन नि हजुर।
पोखराको आन्दोलन,
अब त यहाँ प्रचण्ड, विप्लव, वैद्य लगायत त आइरहेछ नि त अब जुलुसमा।
हिजो
पर्सि 8 गते, मङ्सिर 8 गते विप्लव र माओवादी लगायत 8-9 वटा दल चाहिँ एकतामा आउँदैछ भिरकुटी मण्डलमा होइन। माओवादीले आन्दोलन चलायो भने छैन सर।
माओवादी पनि त अवसरवादी हो नि, अवसर पाउँदाखेरि सरकार चलाइहाल्ने, सरकारबाट छुटिसकेपछि मैले केही पनि देखेन भनेर, सरकारले केही गरेन भनेर
अवसरवादी बास, अब तपाईँ त्यहीँ पुग्नुभयो है। माओवादी प्रचण्डले कति महिना चलायो? 320 सिट हुँदा 9 महिना नि हो नि।
हो।
हो, रविको नि यही हो।
तपाईँ पनि त माओवादीभित्र अवसर नपाएर फुट्नु भएको हो नि,
तपाईँको मलाई किन अवसर चाहिने हजुर? पटक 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 मन्त्री हुने राजनीति गरे होइन नि हजुर मैले।
किन फुट्नु भयो? के को लागि राजनीति?
राजनीतिक भनेको के हो भने नि तपाईँको सबैले एकै खालको राजनीति गरेको हुँदैन, फरक फरक विचार, फरक फरक तरिका होइन अपनाएर राजनीति गरेको हुन्छ मान्छेले। मैले त 2033 सालदेखि नै होइन अहिले तपाईँलाई पिस्कर काण्डको नि कुरा गरेँ होइन। मैले राजनीति गरेर नेपालमा अर्थै छैन कि हजुर। किन छैन थाहा छ? तपाईँ जति केपी शर्मा ओलीलाई गाली गर्नुहुन्छ, भोट उसैलाई हालिदिनुहुन्छ पर्सि, के अर्थ छ?
त्यसो भए यो जुन पछिल्लो आन्दोलन, अब आउने चुनावको लागि तपाईँ एउटा सजग, एउटा म रैती होइन भनेर जसरी आवाज उठाइराख्नु भएको छ, तपाईँ जस्ता व्यक्तिको एउटा बाणी सुनाइदिनुहोस्, त्यसपछि बिदा हौँ।
ल भन्नुहोस् न कस्तो
होइन, तपाईँले भन्नुहोस् आम जनतालाई अब के गर्नुपर्छ, हामी कसरी सुध्रिने, तपाईँले भएको जुन खालको।
कसरी सुध्रिने भने नि, यदि तिमी चम्कन चाहन्छौ भने, यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। एकचोटि नेपाली जनता भित्र आत्मैदेखि जलेर जलेर नेपालको माटोलाई सम्झेर एकचोटि अब यो राजनीतिमा उथल पुथल परिवर्तन ल्याउन जरुरी छ, उथल पुथल परिवर्तन ल्याउन जरुरी छ
हस्, अहिले तपाईँको भाषामा जुन जसरी तपाईँले एउटा सम्बोधन गर्नुहुन्छ कसैलाई, यो खाते भन्छ नि, अहिलेका नेता त्यही हुन् त?
हजुर। तपाईँको अर्को दुईटा कुरा भनौँ है म तपाईँलाई।
देशमा को को छन् खाते?
विज्ञ सुन्नुहोस् है, पागल को भनौँ पहिला है। पागल भनेको के? पागल कसलाई भनिन्छ थाहा छ? जो विद्वान हुन्छ नि, जो विज्ञ हुन्छ नि, त्यही मान्छे हो पागल। जस्तो म एक पागल हो।
खाते होइन।
अब खातेको अर्कै कुरा हो। खाते भनेको खानी तेर्सिने, त्यसलाई खाते भनिन्छ। खानी तेर्सिने, देश लुटेर खानी तेर्सिने होइन, खानी तेर्सिने। त्यो रिचम्यान पनि हुनसक्छ, रिचम्यान के धनी मान्छे पनि हुनसक्छ, मध्यम वर्गको मान्छे पनि हुनसक्छ होइन, र गरिब पनि हुनसक्छ है। यो तिनटै वर्गको मान्छे हुन्छ। खाते भनेको खानी तेर्सिने, त्यसको नाम खाते। अब विज्ञ होइन, जस्तो म, मेरो एकजना साथी पनि छैन दुनियाँमा, साथी कोही कसैको साथी छैन। तपाईँहरू पनि मेरो साथी छ भनेर भन्नुहुन्छ होला, म दुनियाँमा कसैको कोही साथी हुँदैन, सबै एकसट्ठी हो, बुझ्नुभयो? साथी हुँदैन होइन, सबै एकसट्ठी हुन्।
श्रीमती को हुन्?
ती पछि जोडेर नाता त्यो छुट्न पनि सक्छ।
कता कता त डाक्टर हिरालाल भुजेलको गर्लफ्रेन्ड छ भन्ने बजारमा हल्ला आएको छ,
गर्लफ्रेन्ड, गर्ल भनेको केटी, फ्रेन्ड भनेको साथी, त्यो तपाईँको पनि हुन्छ, दुनियाँको हुन्छ।
त्यसलाई ठुलो विषय लिन परेन।
त्यो गर्ल्स भनेको केटी हो नि, फ्रेन्ड भनेको साथी हो नि, होइन र?
अर्को कुरा बुझ्नुहोस्, अब विज्ञको पागलको, पागल भनेको विद्वान मान्छे मात्रै हुन सक्छ,
जो कोही हुँदैन पागल,
जो कोही मान्छे पागल हुनै सक्दैन। यसको चाहिँ फेरि पछि अर्को कुनै दिन हजुरहरू आउनुभयो भने, अवसर दिनुभयो भने होइन, फेरि पनि रवि लामिछाने को बारेमा बेसी जस्तो ल्याउन खोज्नुभयो। अब भुटानी शरणार्थी बनाएर मान्छे बेच्ने मान्छेहरू मन्त्री छन् है, अस्ति भर्खर जापान गएर बेचेर आए होइन।
हो,
यस्ता त कम्युनिस्टका नेता, पानी ट्याङ्कीमा पैसा लुकाउने कम्युनिस्टका नेता, गिरिबन्धु टी स्टेट खाने कम्युनिस्टका नेता, बालुवाटारको बारी चिरा चिरा पारेर बेचेर खाने कम्युनिस्टका नेता होइन।
यही सरकारमा छ, तर सरकारलाई थाहै नदिई जापान जाने पनि कम्युनिस्टका नेता।
ए अब जापानमा लगेर मान्छे बेचेर आउने पनि त्यो पनि कानुन मन्त्री रे, ल कानुन मन्त्री कार्यक्रम सांस्कृतिक कार्यक्रममा जाने भनेर कानुन मन्त्री जान्छ। सांस्कृतिक कार्यक्रममा को जान्छ? सङ्गीतकार जाला, नाटककार जाला होइन, त्यस्तो मान्छे पो जाला त। सांस्कृतिक मन्त्रालयको मान्छे जाला होइन, कानुन मन्त्री जान्छ। मान्छे बेच्न गएको अब सफल हुन सकेन अनि आफै राजीनामा दिने। यसो हुँदा हजुर नेपालमा कम्युनिस्ट छैनन्, लाल गद्दारहरू छन्, यिनीहरूले देश बेचेर खान्छन्। तपाईँ हामी चाहिँ चनाको हुनुपर्छ। हजुरप्रति आभार व्यक्त गर्दै यसरी मिडियामा क्यामेरा लिएर हिँड्नु भएको छ। यो देशको चौथो अङ्गको रूपमा हजुरप्रति म भित्रैदेखि आत्मैदेखि सम्मान गर्दै हजुरले दिनुभएको यो अवसरलाई पुनः एकचोटि आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, दिनुभएको अवसरप्रति नमस्कार, नमस्कार।